साथीहरू, आजको यस भिडियोमा हामी ब्रोन्कियल आस्थमा, जसलाई चाहिँ हामी नेपालीमा के भनेर बुझिरहेको हुन्छौँ, दम भनेर बुझिरहेको हुन्छौँ है त। यो ब्रोन्कियल आस्थमा दम भनेको के हो हैन, शरीरभित्र हाम्रो के कस्तो कुराहरू भइराखेको हुन्छन् हैन, दम हामीलाई कसरी लाग्छ र कुनै व्यक्तिलाई दम लागेको छ भनेपछि उसको शरीरले के कस्ता लक्षणहरू देखाउँछ हैन, अनि यसको उपचार विधिहरू के कस्तो छ हैन, अनि योबाट बच्नलाई चाहिँ हामीले केही कुरामा ध्यान दिनुपर्छ। मोटामोटी रूपमा चाहिँ आज हामी चाहिँ हैन ब्रोन्कियल आस्थमासँग चाहिँ हैन दम बारेमा चाहिँ यही कुराहरू बुझ्नेछौँ हैन, के कस्तो रोग हो, हाम्रो शरीरमा के कस्तो भइरहेको हुन्छ, उपचारहरू के कस्तो छन् र योबाट बच्न के के कुराहरू पर्छ। साथीहरू, हजुरलाई पनि ब्रोन्कियल आस्थमाको बारेमा बुझ्न मन छ, दम भनेको के हो, कसरी भइरहेको छ भनेपछि भिडियो ध्यानपूर्वक अन्तिमसम्म हेर्नुहोला र बुझ्न कोसिस गर्नुहोला। म हजुरलाई बुझाउन कोसिस गर्छु है त। हुन्छ साथीहरू, यति भन्दा भिडियो सुरु गरौँ। साथीहरू, जुन यो आज हामी चाहिँ बुझ्न गइरहेको छौँ नि, यसको नाम के छ अरे? यसको नाम भनेको छ ब्रोन्कियल आस्थमा हैन। यसलाई चाहिँ नेपालीमा के भन्छौँ हामी? दम भनेको हुन्छौँ हैन, दम भनेर बुझेको हुन्छौँ। अब यसमा चाहिँ के हुँदो रहेछ भनेपछि साथीहरू हेर्नुहोस् है, ध्यान दिएर बुझ्नु होला है। यो चाहिँ हैन ब्रोन्कियल आस्थमा, यो चाहिँ के छ भने हाम्रो फोक्सो हैन, हाम्रो एयरवे, हाम्रो चाहिँ श्वास प्रश्वासको खराबी हो, त्यसको रोग हो। अब यसमा चाहिँ के हुँदो रहेछ हेर्नुहोस्, हामीलाई थाहा छ, हामीले सिकिसकेका छौँ, हाम्रो फोक्सो हैन, हाम्रो फोक्सो यस्तै हुन्छ हैन। हेर्नुहोस् है, म तपाईँलाई बताउन कोसिस गर्छु। यो हाम्रो फोक्सो। अब यसमा चाहिँ के हुँदो रहेछ भनेपछि चाहिँ हैन, यो हाम्रो फोक्सोको काम के हो, फोक्सोको काम भनेपछि हावा ल्याउने, अक्सिजन ल्याउने हो। अब चाहिँ मानौँ चाहिँ तपाईँको शरीरमा कुनै बाहिरको कुराहरू भित्र पस्यो हैन, यो अब यो तपाईँको हैन डस्ट पनि हुनसक्छ, धुवाको कणहरू पनि हुनसक्छ, पोलेन ग्रेन्स पनि हुनसक्छ हैन, अनि पछि हैन स्मोक पनि हुनसक्छ, केही कुरा हैन बाहिरको केही कुरा भित्र हाम्रो यो एयरवेजमा गयो भनेपछि चाहिँ यसमा चाहिँ नर्मल व्यक्तिमा के हुन्छ भनेपछि चाहिँ यहाँ हामीसँग के हुन्छ, सिलिया हुन्छ, बुझ्नु, सिलिया हुन्छ अनि म्युकस प्रोडक्सन भएको हुन्छ। त्यसले चाहिँ के गर्छ भने चाहिँ यो जुन बाहिरको चिज छ नि टस्साउँछ अनि यो सिलियाको बिटिङ मुभमेन्टले गर्दा चाहिँ यो चाहिँ के हुन्छ, माथि माथि सर्दै सर्दै हामीलाई काँसोको माध्यमद्वारा बाहिर निकाल्छ, शरीरले बाहिर निकालिदिन्छ। यस्तो यस्तो कुराहरू हैन, यहाँ म्याक्रोफेजहरू हुन्छ, न्युट्रोफिल्सहरू हुन्छ, मोटामोटी रूपमा चाहिँ यस्तो प्रोटेक्सन भइरहेको हुन्छ। अब यो दम लागेको मान्छेमा चाहिँ के हुँदो रहेछ भनेपछि अब यो जान त गयो भित्र हैन, यिनीहरूको चाहिँ यो हैन बाहिरको चिज हैन, यो हैन फोक्सोभित्र यो फोक्सोको यो जुन यो छ नि यो, यसलाई हामी चाहिँ के भन्छौँ, ट्र्याकिया भन्छौँ, यसलाई ब्रोङ्कस भन्छौँ हैन। यो ट्र्याकियो ब्रोङ्कियल ट्रीमा हैन यो यहाँ जाने बित्तिकै चाहिँ के हुन्छ भने चाहिँ यिनीहरूको जुन ट्र्याकिया ब्रोङ्कस छ नि त्यो के हुने रहेछ भने चाहिँ अटोमेटिक के हुन्छ भने चाहिँ यस्तो हैन कन्स्ट्रिक्सन हुने रहेछ, सिकुडिने रहेछ, बुझ्नुभयो? हेर्नुहोस् है, बुझ्नुहोस् के भनिरहेको छु मैले भने चाहिँ नर्मल मान्छेमा के हुन्छ भनेपछि कुनै पनि चिज हाम्रो चाहिँ हैन हावा नलीमा गयो भनेपछि चाहिँ हामीसँग के हुन्छ भने चाहिँ सिलिया हुन्छ, त्यहाँनिर म्युकसले के गर्छ भने चाहिँ अड्डाएर त्यसलाई के हुन्छ भने चाहिँ काँसो लाग्छ हामीलाई, हामीले त्यो बाहिर निकाल्छौँ हैन, बाहिर निकाल्छौँ हैन। र म्याक्रोफेजहरू हुन्छ, न्युट्रोफिल्स हुन्छ, त्यसले यसलाई सिद्धाइदिन्छ। तर यो दम लागेको मान्छेमा चाहिँ के हुने रहेछ भनेपछि ड्यु टु के भनेको छ भने चाहिँ हाइपर सेन्सिटिभिटी रियाक्सन हैन, हाइपर रेस्पोन्सिभनेस अफ ट्र्याकियो ब्रोन्कियल ट्री भनेको छ। यो पनि हाइपर सेन्सिटिभिटी हैन, हाइपर सेन्सिटिभिटी रियाक्सनको कारणले गर्दा चाहिँ हैन यो जुन छ नि यो जुन हाम्रो हावाको नली त यस्तो हुनुपर्ने हैन, यहाँबाट मजाले सास हावा गइरहनु पर्ने हाम्रो हैन, एकछिन के हुन्छ भने चाहिँ त्यो चाहिँ के हुन्छ भने चाहिँ हाइपर सेन्सिटिभिटी रियाक्सनको कारणले गर्दा के हुन्छ भने चाहिँ उनीहरूको जुन यो ट्र्याकिया ब्रोङ्कस छ नि त्यो एकछिनको लागि के हुने रहेछ, सिकुडिने रहेछ, बुझ्नुभयो, सिकुडिने रहेछ। अब हेर्नुहोस्, अब यो के यो सिकुड्यो भनेपछि के हुन्छ, यहाँबाट हावा पास हुन्छ र हाम्रो अक्सिजन पास हुन्छ र पास हुन्छ नि त, त्यही भएर चाहिँ तिनीहरूलाई के भएको हुन्छ चाहिँ गाह्रो भएको हुन्छ, फेन्ट हुने हुन्छन् तिनीहरू, बुझ्नुभयो। यस्तो यस्तो कुराहरू चाहिँ देखिन्छ। किनभने चाहिँ यो चाहिँ के हुने रहेछ भनेपछि होइन हुनुपर्ने यस्तो, तर यो के हुन्छ सिकुडिन्छ। अनि यसमा चाहिँ अर्को कुरा बुझ्नुपर्ने कुरा के छ भनेपछि यो चाहिँ के हुन्छ भने चाहिँ एकछिनको लागि हुन्छ, बुझ्नु, कसैलाई हो भने 2-3 मिनट 3-4 मिनट एकछिनको लागि सिकुडिन्छ र एकछिनपछि ठाउँमा आउँछ होइन। अनि फेरि अर्को कुरा के छ भनेपछि यसलाई चाहिँ हामीले चाहिँ होइन त्यो सिकुडेको बेला चाहिँ होइन कन्स्ट्रिक्सन भएको बेला चाहिँ औषधि दियौँ भनेपछि होइन, जस्तो हामी चाहिँ होइन इन्डिया ल्याएको हुन्छ नि, तिनीहरूले पफ ल्याएको हुन्छ नि, हो त्यो होइन औषधि दियौँ भनेपछि चाहिँ के हुन्छ भने चाहिँ यिनीहरूको के हुन्छ भने चाहिँ जुन सिकुडेको थियो नि त्यो के हुन्छ ठाउँमा आउँछ, बुझ्नुभयो होइन। मोटामोटी रूपमा चाहिँ के बुझ्नुहोस् भनेपछि चाहिँ होइन ब्रोन्कियल आस्थमा भनेको के रहेछ भनेपछि यो चाहिँ के रहेछ भनेपछि होइन हाइपर रेस्पोन्सिभनेस रहेछ, के अरे हाइपर रेस्पोन्सिभनेस अफ होइन ट्र्याकियो ब्रोन्कियल ट्री होइन, ट्र्याकिया ब्रोन्कियल ट्री यो भन्छ होइन। नामैले के भन्छ ब्रोन्कियल भनेको छ भने चाहिँ ब्रोन्कियस भनेको यो हो, बुझ्नुभयो होइन। अनि यो चाहिँ हाइपर रेस्पोन्सिभनेस, कुनै पनि बाहिरको चिज आयो होइन, यो चाहिँ के गरिदियो सिकुडिएको होइन, कन्स्ट्रक्सन भइदिएको होइन, हो त्यो रहेछ होइन। अनि यो चाहिँ के रहेछ हाइपर रेस्पोन्सिभनेस रहेछ। अनि अर्को कुरा ब्रोन्कियल आस्थमा चाहिँ अर्को मेन कुरा के हुन्छ यो चाहिँ के हुन्छ भने चाहिँ रिभर्सिबल हो, बुझ्नुभयो नि। तपाईँको एकचोटि यो होइन कन्स्ट्रक्सन भयो सिकुड्यो भनेपछि चाहिँ यो सिकुडिरहन्न, बुझ्नुभयो, यो चाहिँ पछि ठाउँमा पनि आउँछ है त। यो पछि आफै पनि आउन सक्छ र तपाईँले औषधि होइन जुन त तपाईँले चाहिँ होइन यो दम लागेको मान्छेले जुन चाहिँ यो ल्याइरहेको हुन्छन् औषधि होइन दम होइन, जसलाई चाहिँ हामी चाहिँ के हुन्छ भने चाहिँ मिटर डोज इनहेलर होइन, इनहेलर भन्ने हुन्छ, त्यो चाहिँ ल्याइराखेको हुन्छ, भिडियोमा आउँछ अहिले होइन। त्यो गरेपछि चाहिँ के हुन्छ, यो चाहिँ के हुन्छ चाहिँ रिभर्सिबल छ, ठाउँमा आउँछ है त।
याद होला मैले योभन्दा अगाडि सिओपिडी पढाएको थिएँ होइन। सिओपिडीमा चाहिँ मैले के भनेको थिएँ भनेपछि त्यो चाहिँ के हुन्छ भने होइन यतातिर पाइपको होइन ससानो पाइपको ड्यामेज हो, त्यसमा चाहिँ होइन रिभर्सिबल हुनु होइन, पार्टली रिभर्सिबल हुन्छ, एकदमै कम मात्रामा मात्र रिभर्सिबल हुन्छ भनेपछि यो ब्रोन्कियल आस्थमा चाहिँ के हुन्छ भने यो चाहिँ कम्प्लिटली रिभर्सिबल हुन्छ है त, त्यो बुझ्नुपर्छ। अनि यो कस्ता कस्ता मान्छेलाई चाहिँ यो होइन दम हुने चान्स चाहिँ म्याक्सिमम हुन्छ त भनेपछि चाहिँ यसको चाहिँ के लेखेको भन्छ इटाइलोजी होइन, कस्ता कस्ता मान्छेलाई हुन्छ त यो दम होइन। यसमा चाहिँ तिनवटा भनेको छ। एउटा भनेको छ जेनेटिक फ्याक्टर होइन। जेनेटिक फ्याक्टरमा चाहिँ के भनेको छ भने चाहिँ यो इन्टरल्युकिन 4 को होइन यो जिनको म्युटेसन भयो भने चाहिँ होइन यस्ता यस्ता व्यक्तिलाई हुनसक्छ भनेको छ। अर्को भनेको छ इन्भाइरोमेन्टल होइन। इन्भाइरोमेन्टल फ्याक्टरमा के भनेको छ भनेपछि यसमा चाहिँ बेसिकली चाहिँ हाम्रो चाहिँ हाइजिन हाइपोथेसिस आउँछ, बुझ्नु। यो हाइजिन हाइपोथेसिसले के भन्छ भने चाहिँ होइन कुनै कुनै बच्चाहरू होइन बच्चामा होइन बच्चाको बेलामा सानो बेलामा चाहिँ होइन जति बाहिरका होइन इन्भाइरोमेन्टसँग चाहिँ जति ट्रिगर भयो, जति चाहिँ होइन सम्पर्कमा आयो, उसको चाहिँ इम्युनिटी बिल्डअप हुँदै जान्छ भनेपछि चाहिँ अब कोही बच्चा छ होइन जसले चाहिँ होइन बच्चैदेखि चाहिँ होइन बाहिरको इन्भाइरोमेन्टसँग चाहिँ होइन रोगहरूसँग चाहिँ ट्रिगर भएको छैन भनेपछि उसको इम्युनिटी बन्दैन। अनि अर्को चाहिँ के भन्छ म्याटर्नल फ्याक्टर भनेको छ। यो चाहिँ के भन्छ गर्भ अवस्थामा होइन आमा चाहिँ गर्भ अवस्थामा हुँदाखेरि चाहिँ होइन आमाको लागि होइन केही रोग लागेको छ भने चाहिँ होइन इन्फेक्सन लागेको छ भनेपछि अथवा आमाले स्मोकिङ गरेको छ भनेपछि चाहिँ होइन यस्तो यस्तो होइन अथवा आमा एकदमै मालनरिस छ, एकदमै कुपोषण छ भनेपछि चाहिँ भविष्यमा गएर त्यस्तो छोराछोरी होइन त्यस्तो आमाबाट जन्मेको छोराछोरीलाई चाहिँ आस्थमा हुने चाहिँ चान्सहरू हुन्छ है त। यो भयो इटाइलोजी। अब यसको चाहिँ अब यो बुझौँ कि ट्रिगर फ्याक्टर होइन, यो आस्थमा चाहिँ कस्ता कस्ता होइन हामीले देख्छौँ नि त होइन, हामीले देखेको होला कुनै कुनै मान्छेले के हुन्छ भने अचानक भएर बिहोस हुनुहुन्छ होइन, अब त्यो आस्थमाको अट्याक हो। यो चाहिँ कस्ता कस्ताले हुन्छ भनेपछि होइन सुरुमा चाहिँ उनीहरूलाई चाहिँ होइन उनीहरूलाई चाहिँ होइन भाइरल पार्टिकल्स होइन कुनै पनि भाइरल पार्टिकल्सले चाहिँ होइन उस अनि भाइरल पार्टिकल्स कुनै पनि तिनीहरूको भित्र यो होइन यो उनीहरूको यो होइन हावा नलीमा गयो भनेपछि उनीहरूलाई अट्याक आउँछ। त्यसपछि अर्को हुन्छ डस्टहरू, डस्ट भन्नुहोस् होइन, धुवाँ धुलोका कणहरू भन्नुहोस् जुन होइन डस्टहरू भन्नुहोस्, पोलेन ग्रेन्सहरू भन्नु होइन, यस्ताले चाहिँ तिनीहरूलाई के हुन्छ भनेपछि चाहिँ होइन ट्रिगरिङ फ्याक्टर हुन्। यसले गर्दा चाहिँ यिनीहरूलाई चाहिँ आस्थमाको अट्याक आउँछ है त। त्यस्तै काउडङ भनेको छ होइन, अरू थुप्रै धुवाँ धुलो, परालको धुलो, यस्तो धुलो जसले पनि के हुन्छ भने चाहिँ सास फेर्न गाह्रो हुन्छ र तिनीहरूलाई के हुन्छ भने चाहिँ अट्याक आउँछ, बुझ्नुभयो। तिनीहरूको स्पाजम हुन्छ र तिनीहरूलाई चाहिँ होइन अट्याकहरू आउँछ, आस्थमाको अट्याकहरू आउँछ है त। अब यसमा चाहिँ होइन बुझौँ कि होइन कसरी अट्याक आउँछ त होइन। प्याथोफिजियोलोजी भनेको चाहिँ के हो भनेपछि अब चाहिँ यिनीहरूको शरीरमा भइरहेको के भइरहेको छ र जसले कारणले चाहिँ के हुन्छ यो जुन यो छ नि यो नर्मली यो त के हुनु चाहिँ यसरी खुलेर बस्नु हो होइन। यिनीहरूको शरीरमा के भइरहेको छ जस कारणले के हुन्छ भने चाहिँ यो केमा जान्छ भने चाहिँ यो जुन ट्र्याकिया र ब्रोङ्कस छ त्यो चाहिँ के हुन्छ सिकुडिन्छ, त्यो बुझौँ है त। के हुन्छ भनेपछि चाहिँ हेर्नुहोस् है, यो जस्तै म अब यति मात्रै बुझौँ किनभने यो हेर्नुहोस् नामैले के भनेको छ ब्रोन्कियल भनेको छ भने चाहिँ यो यतिसँग मात्रै रिलेटेड छ, फोक्सोको पनि खराबी होइन, यो यतिको खराबी हो, बुझ्नु, ट्र्याकिया र ब्रोङ्कसको खराबी हो। यसमा चाहिँ के हुँदो रहेछ भनेपछि ध्यान दिएर बुझ्नु साथीहरू, पहिलोचोटि कुनै पनि डस्ट पार्टिकलहरू आयो, पोलेन ग्रेन्सहरू आयो होइन, अब चाहिँ यो आयो भनेपछि हामीसँग के हुन्छ भनेपछि एन्टिजेन प्रेजेन्टिङ सेलले यसलाई के गरिदिन्छ, इन्गल्फ गरिदिन्छ, खाइदिन्छ है त। होइन डस्ट पार्टिकलहरू त्यो एन्टिजेन प्रेजेन्टिङ सेल भन्ने हुन्छ, यसले खाइदिन्छ होइन। अनि खाइदिएर यसलाई चाहिँ के गरिदिन्छ, टुक्रा टुक्रा बनाइदिन्छ र यो चाहिँ के गरिदिन्छ, यसलाई टुप्पामा राखिदिन्छ होइन। यसलाई चाहिँ हामी चाहिँ के भन्छौँ भने एमएचसी मेजर हिस्टोकम्प्याबिलिटी कम्प्लेक्स भन्छौँ। अब यसले चाहिँ के गर्छ भने चाहिँ यो लहर चाहिँ कहाँ जान्छ भनेपछि हाम्रो चाहिँ CD4 T सेलमा जान्छ। कहाँ जान्छ अरे CD4 T सेलमा जान्छ होइन, CD4 T सेलमा जान्छ। अब यो CD4 T सेलमा गएपछि यो CD4 T sale चाहिँ केमा ब्रेक हुन्छ भने चाहिँ TH2 helper सेलमा ब्रेक हुन्छ होइन। अब यसले चाहिँ के निकाल्छ भनेपछि इन्टरल्युकिन 3 निकाल्छ, इन्टरल्युकिन 4 निकाल्छ, इन्टरल्युकिन 5 निकाल्छ है त। अब यसमा चाहिँ जुन यो इन्टरल्युकिन 4 छ नि यो एकदमै कल्प्रिट हो होइन। यो इन्टरल्युकिन 4ले के गर्छ भनेपछि बी सेलमा जान्छ, बुझ्नु। हामीसँग बी सेल हुन्छ, टी सेल हुन्छ। यो बी सेलमा गएर चाहिँ के हुन्छ भने यो बी सेलले एक्टिभेट गरिदिन्छ। यो बी सेल एक्टिभेट गरेपछि चाहिँ के हुन्छ भनेपछि यसले चाहिँ होइन प्लाज्मा सेललाई एक्टिभेट गरेर के निकाल्छ, आइजिई निकाल्छ, बुझ्नु, आइजिई निकाल्छ। जुन यो आइजिई छ नि यो भनेको एन्टिबडी हो है त, यो एन्टिबडी हो। अब यसको रिसेप्टर चाहिँ कहाँ हुन्छ भनेपछि हाम्रो मास्ट सेलमा हुन्छ, बुझ्नु, मास्ट सेलमा हुन्छ। अनि यो चाहिँ यो एन्टिबडी चाहिँ गएर चाहिँ के गर्छ, मास्ट सेलमा यसरी बस्छ, बुझ्नु, यसरी बस्छ। हेर्नुहोस् है, पहिलोचोटि होइन, पहिलोचोटि चाहिँ यो चाहिँ पहिलोचोटि त होइन कुनै पनि होइन पोलेन ग्रेन्सहरू कुनै पनि पार्टिकलहरू आयो भने चाहिँ यस्तो यस्तो कुराहरू हुन्छ होइन। यो चाहिँ यसले चाहिँ हामी चाहिँ फर्स्टमा चाहिँ यस्तो यस्तो भएर हुन्छ। अब चाहिँ मास्ट सेल के भन्छ पुरा रेडी भएर बसेको छ। अब चाहिँ फेरि पनि यस्तै प्रकारको चिजहरू फोक्सोमा आयो भने चाहिँ अब यसले चाहिँ के गर्छ भने चाहिँ यो एकदमै यसले चाहिँ के जान्छ भने चाहिँ यसले आफ्नो इफेक्टहरू सो गर्छ, बुझ्नुहोस्। यो पहिलोचोटि आयो, यस्तो यस्तो कुरा शरीरमा यस्तो यस्तो कुराहरू रेडी भएर बसेको छ। अब जुन अन सेकेन्ड एक्सपोजर, अब यस्तै कुराहरू दोस्रोचोटि आउँछ नि, अब दोस्रोचोटि आएर चाहिँ फेरि अब यतिका कुराहरू हुन्न, बुझ्नुभयो। अब दोस्रोचोटि आयो भने चाहिँ यो सिधा यो एन्टिजेन कहाँ जान्छ भने चाहिँ यहाँ जान्छ, बुझ्नु, योसँग बाइन्ड हुन्छ।
अब योसँग बाइन्ड भएर के हुन्छ, मास्ट सेल के हुन्छ भने अब मास्ट सेल के हुन्छ, डिग्रानुलेसन हुन्छ, मास्ट सेल फुट्छ। अब बुझ्नु, किनभने अब हामीसँग चाहिँ के छ भनेपछि होइन एन्टिबडी रेडी भएर बसेको छ, एन्टिजेन एन्टिबडीको रियाक्सन हुन्छ, अब यो मास्ट सेल फुट्छ। अब फुटेर के हुन्छ भनेपछि अब यसले कस्ता कस्ता केमिकलहरू निकाल्छन् भनेपछि सुरुमा निकाल्छ हिस्टामिन निकाल्छ, बुझ्नुभयो, हिस्टामिन निकाल्छ। त्यस्तै अर्को निकाल्छ होइन प्रोस्टाग्ल्यान्डिन निकाल्छ, प्रोस्टाग्ल्यान्डिन्सहरू निकाल्छ। त्यस्तै अर्को निकाल्छ ल्युकोट्रिन्सहरू निकाल्छ, जुन मैले भनेको थिएँ होइन। यो केमा जान्छ, स्पाजममा जान्छ, कन्स्ट्रिक्सनमा जान्छ। अब हेर्नुहोस् है, यो हिस्टामिन छ नि, यो हिस्टामिनले के के गर्छ शरीरमा भनेपछि यसले चाहिँ दुईवटा कुराहरू गर्छ। एउटा त यसले ब्रोङ्को कन्स्ट्रिक्सन गर्छ, ब्रोङ्को कन्स्ट्रिक्सन गर्छ। ब्रोङ्को कन्स्ट्रिक्सन के हो भनेपछि ब्रोङ्कसको कन्स्ट्रिक्सन, ब्रोङ्कस के हुनु, सिकुडिनु। ब्रोङ्कस भनेको के हो, यो के गर्छ, पुरा सिकुड्छ, बुझ्नु, दुईवटा ब्रोङ्कस पुरा सिकुड्छ। अर्को गरिदिन्छ भासोडाइलेसन गरिदिन्छ होइन, भासोडाइलेसन गरिदिन्छ। त्यस्तै गरी प्रोस्टाग्ल्यान्डिनले के गर्छ भनेपछि इन्क्रिज म्युकस प्रोडक्सन, म्युकसको प्रोडक्सन बढाइदिन्छ र भासोडाइलेसन गराउँछ होइन। कुन त झन् होइन यो इयर हो, जुन यो हावाको नली छ सिकुडिएको छ, त्यही माथि चाहिँ के भन्छ भने म्युकसहरू प्रोडक्सन भएको छ भने चाहिँ अब चाहिँ के हुन्छ भने हावाहरू भित्र जान पनि पान्न र भित्रको कार्बन डाइअक्साइड बाहिर आउन पान्न है त। यसरी चाहिँ यिनीहरूले के गर्छन् भनेपछि चाहिँ होइन शरीरमा चाहिँ कार्बन डाइअक्साइडको मात्रा बढ्दै जान्छ र होइन अक्सिजनको मात्रा कम हुन्छ। त्यही भएर त्यस कारण तिमीलाई एकदमै गाह्रो भएको हुन्छ यो पेसेन्टहरूलाई होइन। त्यसपछि यो ल्युकोट्रिन छ नि, यो ल्युकोट्रिन झन् पोटेन्ट ब्रोङ्को कन्स्ट्रिक्सन, यसले पनि के गर्छ भने चाहिँ ब्रोङ्को कन्स्ट्रिक्सन गर्नमा चाहिँ एकदमै पोटेन्ट छ, बुझ्नुभयो, एकदमै खतरा के गरिदिन्छ, कन्ट्र्याक्सन गरिदिन्छ। हो यस्तो यस्तो कारणले चाहिँ त्यहाँ कन्ट्र्याक्सन हुँदो रहेछ होइन, सिकुडिने रहेछ, बुझ्नुभयो नि कसरी यो सिकुडेको छ यो बुझ्यौँ होइन। अब यो बुझेपछि यसको लक्षणहरू के छ, यसको सिम्टम्स बुझौँ होइन। होइन दम लागेको मान्छेमा चाहिँ होइन दमको अट्याक आयो भने चाहिँ लक्षणहरू के कस्तो हुन्छ भने चाहिँ हामी चाहिँ यसलाई ट्रायड अफ आस्थमा भन्छौँ। ट्रायड अफ आस्थमा भनेको के हो भने चाहिँ होइन यसमा चाहिँ तिनवटा कुरा मेन छ। एउटा चाहिँ के छ भने चाहिँ होइन प्यारोक्जिम्स अफ डिस्निया भनेको छ। यो चाहिँ के हुन्छ भने चाहिँ प्यारोक्जिमम भनेको के हुन्छ, अट्याकमा आउँछ, बुझ्नुभयो। जस्तै एकछिन आयो, सास फेर्न गाह्रो भयो, फेरि यो सन्चो भयो, फेरि एकछिनपछि आउँछ, यस्तरी यो चाहिँ केमा आउँछ, एपिसोडमा आउँछ, बुझ्नुभयो, कन्टिन्युस भइरहन्न होइन। एकछिन आउँछ, सास फेर्न गाह्रो हुन्छ, फेरि एकछिनपछि ठिक हुन्छ, फेरि एकछिनपछि आउँछ होइन, अट्याकमा आउँछ, बुझ्नुभयो। त्यसपछि अर्को हुन्छ काँसो लाग्छ होइन, काँसो लाग्छ, कफ हुन्छ, अनि अर्को हुइजिङ हुन्छ, बुझ्नुभयो, यस्तो यस्तो आवाजमा निक्लिन्छ यो आस्थमा लागेको मान्छेहरूमा, बुझ्नुभयो। पोले होइन कुनै पनि बाहिरको चिजहरू आउँछ होइन, मलाई उनीहरूको के हुन्छ भने यो सिधै कन्ट्रिक्सनमा जान्छ होइन, कन्स्ट्रिक्सनमा जान्छ होइन। त्यसपछि उनीहरूलाई के हुन्छ, सास फेर्न गाह्रोहरू हुन्छ, बुझ्नुभयो। फेरि त्यसले छोड्छ होइन, तपाईँले होइन औषधि लिनुभयो अथवा होइन केही गर्नु भएन भने नि यसले छोड्छ, फेरि पछि पछि यसरी रिकरेन्ट एपिसोड अफ विजिङ आउँछ। यो चाहिँ हाम्रो के हो, ट्रायड अफ आस्थमा भन्नु होइन, काँसो लाग्छ, सास फेर्न गाह्रो हुन्छ होइन, अट्याकमा आउँछ होइन। यो चाहिँ आस्थमाको होइन टिपिकल फिचरहरू भन्नु, यस्तो लक्षणहरू आउँछ। अब यसको उपचार के कस्तो छ त हेर्नुहोस्। अब हामीले जुन मैले यो बताइदिएको छु नि, अब योबाट चाहिँ हामीलाई उपचार बुझ्न सजिलो हुन्छ। हाम्रो चाहिँ मेन समस्या के भएको छ भने चाहिँ यो जुन यो ब्रोङ्कस छ नि, यो चाहिँ के भइरहेको छ, हाम्रो सिकुडिरहेको छ नि, यसलाई अब के गर्नु, खोल्नु पऱ्यो नि त। हो त्यो खोल्नको लागि हामीसँग के हुन्छ भनेपछि ट्रिटमेन्टमा सुरुमा हुन्छ हामीसँग के हुन्छ भने चाहिँ ब्रोङ्कोडाइलेटर हुन्छ। के हुन्छ अरे, ब्रोङ्कोडाइलेटर हुन्छ होइन। ब्रोङ्कोडाइलेटरमा हामीसँग के हुन्छ, बिटा टू एगोनिस्ट भन्ने हुन्छ, साबा लाबा भन्ने हुन्छ, एन्टिकोलिनर्जिक हुन्छ, इप्राट्रोपियम, टायोट्रोपियम, यस्ता यस्ता औषधिहरू हुन्छ होइन। त्यस्तै अर्को हुन्छ कर्टिकोस्टेरोइड्स हुन्छ होइन, कर्टिकोस्टेरोइड्स। अब त्यो स्टेरोइड्सले के गर्छ भनेपछि साथीहरू यहाँ के गर्नु भनेपछि चाहिँ स्टेरोइड्सले चाहिँ यिनीहरू जुन छ नि होइन, यो बेसिकली चाहिँ यिनीहरूलाई बन्न दिँदैन होइन, प्रोस्टाग्ल्यान्डिनलाई बन्न दिँदैन, ल्युकोट्रिनलाई बन्न दिँदैन होइन, यहाँनिर के गरिदिन्छ, ब्लक गरिदिन्छ भनेपछि चाहिँ होइन यो चाहिँ ब्रोङ्को कन्स्ट्रिक्सन हुन पान्न, बुझ्नुभयो। त्यही भएर अर्को के छ भने चाहिँ कर्टिकोस्टेरोइड छ। स्टेरोइड चाहिँ यो स्टेरोइड चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अहिले चाहिँ के छ भनेपछि चाहिँ होइन दम लागेको मान्छेहरूमा र ब्रोङ्कियल आस्थमामा चाहिँ मेन औषधि भनेको चाहिँ कर्टिकोस्टेरोइड हो, स्टेरोइड हो है त। किनभने चाहिँ यसले चाहिँ के गर्छ भने चाहिँ इन्फ्लामेसनको यो पार्टलाई के गरिदिन्छ, रोकिदिन्छ है त। कर्टिकोस्टेरोइड एकदमै इम्पोर्टेन्ट छ। त्यसपछि ब्रोङ्कोडाइलेटर अनि त्यसपछि चाहिँ अर्को हुन्छ चाहिँ आइजिई एन्टिबडी। जुन आइजी छ नि, यो आइजी छ नि, यसलाई नै के गरिदिने, मारिदिने एन्टिबडी भन्छ है त, जसलाई हामी के भन्छौँ, ओमेलिजुमाब भन्छौँ, यस्तो हुन्छ। अनि अर्को चाहिँ मास्ट सेल छ नि, यसलाई चाहिँ फुट्न नदिने औषधि हुन्छ, जसलाई चाहिँ हामी के भन्छौँ, मास्ट सेल स्टेबलाइजर भन्छौँ। यसमा चाहिँ के आउँछ, क्रोमोग्लाइसेट सोडियमहरू आउँछ। र यो मास्ट सेल फुटे पनि होइन, यसमा चाहिँ के गर्छ, मास्ट सेल फुटे पनि चाहिँ होइन यो ल्युकोट्राइन्सहरू बन्न नदिने होइन, ल्युकोट्राइन्स स्टेबलाइजर होइन, ल्युकोट्राइन्स रिसेप्टर ब्लकरहरू, मोन्टेलुकास्टहरू, जाफिरलुकास्टहरू, यस्ता यस्ता कुराहरू आउँछ। तर मेन औषधि भनेको चाहिँ हाम्रो ब्रोङ्कोडाइलेटर र कर्टिकोस्टेरोइड्स हो। अनि अरूमा चाहिँ होइन यस्तो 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 मास्ट सेल यसलाई फुट्न नदिने होइन, यसपछि आइजी एन्टिबडीलाई मारिदिने, यस्ता यस्ता औषधिहरू पनि छन् है त। साथीहरू आजको यस भिडियोमा हामीले दम भनेको के हो, दम कसरी हुँदो रहेछ होइन, के के कसरी होइन के के हुँदो रहेछ, जस कारणले चाहिँ होइन उनीहरूको चाहिँ के हुन्छ भने चाहिँ ब्रोङ्कसहरू सिकुडिन्छन्, त्यो पनि बुझ्यौँ। र यसको मैले लक्षणहरू पनि भनिदिएँ होइन, सास फेर्न गाह्रो हुने होइन, अट्याकमा आउने, त्यसपछि चाहिँ के हुन्छ काँसो लाग्ने, त्यसपछि चाहिँ होइन हुइजिङ हुने, यस्तो यस्तो हुने मैले भनिदिइसकेँ होइन। यसको उपचारहरू के कस्तो छ मोटामोटी रूपमा चाहिँ आज हामीले दम भनेको के हो, के कस्ता कुरा हुँदो रहेछन् बुझ्यौँ होइन साथीहरू। आशा छ हजुरले केही न केही इन्फर्मेसन त पाउनु होला। साथीहरू यस्तै स्वास्थ्य सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला साथीहरू, किनभने आगामी दिनहरूमा पनि हामी यस्तै थुप्रै कुराहरू लिएर हजुरमाझ उपस्थित म हुने नै छु। साथीहरू आजलाई यति भन्दै हामीलाई बिदा दिनुहोस्। हस्त धन्यवाद।